हेलो एन्ड नमस्ते साथीहरू, यदि तपाईँहरू रोमानिया आउने इच्छा हुनुहुन्छ भने या वा तपाईँहरू प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदम हेर्नै पर्ने भिडियो छ। प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईँहरू ओरिजिनल डकुमेन्ट चाहिँ कुनै पनि हालतमा नदिनु। वर्क पर्मिट चेक कसरी गर्ने भन्ने भिडियो चाहिँ अर्को भिडियोमा देखाउँ। काम गर्ने मेन पावर छ भने 2देखि 3-4 भनेपछि त्यस्तै 3-4 महिनासम्म, बढीमा 3-4 महिना लाग्छ वर्क पर्मिट आउनु। वर्क पर्मिट पनि अहिले नक्कली निकाल्ने, अहिले नक्कली निकाल्न आरामले सकिन्छ, एडिट सेडिट गरेर अनि गरेर नक्कली निकाल्ने। मेरो चाहिँ त्यस टाइमको सिचुएसनको कुरा गर्दा चाहिँ भिसा त लाग्यो होइन, अब टिकटको लागि चाहिँ एकदम लङ टाइम वेट गर्नु पऱ्यो मैले। हेलो एन्ड नमस्ते साथीहरू, आज पनि म तपाईँहरूको सामु आफ्टर लङ टाइम नेक्स्ट भिडियोको साथ उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ हाम्रो भ्लग नभइकन एकदम तपाईँहरूको लागि एकदम केही सहयोग मद्दत मिलोस् भनेर तपाईँहरूको लागि एकदम इन्फर्मेसनवाला भिडियो बनाउँदैछु। यदि तपाईँहरू रोमानिया आउने इच्छा हुनुहुन्छ भने या वा तपाईँहरू प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदम हेर्नै पर्ने भिडियो छ। र लागौँ अब भिडियोतर्फ। आजको भिडियो चाहिँ म आफूले भोगेका कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु। र मैले नेपालबाट प्रोसेस गर्दादेखि आज रोमानियामा हुँदासम्म के कस्तो अवस्थाहरू मैले झेल्नु पऱ्यो त्यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईँहरू ओरिजिनल डकुमेन्ट चाहिँ कुनै पनि हालतमा नदिनु होला। ओरिजिनल डकुमेन्ट र पेमेन्ट चाहिँ कुनै पनि हालतमा नबुझाउनु होला। तर माग्न त प्रायः सबै मेन पावरले माग्छ, पेमेन्ट माग्छ, तपाईँको 50,000देखि 1 लाखसम्म माग्छ फर्स्ट पेमेन्ट नै। काम गर्ने मेन पावरले त्यस्तो कुनै पनि हालतमा त्यो ओरिजिनल डकुमेन्ट र त्यो पेमेन्ट माग्दैन। र तपाईँहरू ओरिजिनल डकुमेन्ट र त्यो पेमेन्ट कुनै पनि हालतमा नदिनु। पछि तपाईँहरूको अफर लेटर आयो, ल अब पहिला नदिए पनि पछि अब अफर लेटर आएपछि त पेमेन्ट चाहिन्छ, पेमेन्ट तिमीहरूले दिनै पर्ने हुन्छ भनेर मेन पावरबाट खबर आउँछ। त्यो गर्दा पनि त्यो अफर लेटर आउँदा पनि त्यो अफर लेटरको भरमा ढुक्क चाहिँ नहुनु होला। अफर लेटर चाहिँ तपाईँहरूले यो मेन पावरहरूले उत्तिनखेरि बनाउने कुरो हो। त्यो अफर लेटरको भरमा नि तपाईँहरू ढुक्क नहुनु होला। र अफर लेटर आउँदा पनि तपाईँहरूले पेमेन्ट कुनै पनि हालतमा नबुझाउनु होला। अफर लेटर आएको 2देखि 3 महिनासम्म चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। अब काम गर्ने मेन पावर छ भने 2देखि 3-4 भनेपछि त्यस्तै 3-4 महिनासम्म, बढीमा 3-4 महिना लाग्छ वर्क पर्मिट आउनु। वर्क पर्मिट पनि अहिले नक्कली निकाल्ने, अहिले नक्कली निकाल्न आरामले सकिन्छ, एडिट सेडिट गरेर अनि गरेर नक्कली निकाल्न सकिन्छ। वर्क पर्मिट अब राम्रोसँग चेक गर्नु होला होइन। म चेक कसरी गर्ने भन्ने भिडियो चाहिँ अर्को भिडियोमा देखाउने छु। र वर्क पर्मिट आएपछि तपाईँको टाइम लाग्ने भनेको चाहिँ डेट पाउनु इन्डियामा। अब इन्डियामा अब 3-4वटा देश, श्रीलङ्का, पाकिस्तान, अब बङ्गलादेश, नेपाल, इन्डिया नै भइगयो। अब 4-5वटा देश भएकोले अब डेट पाउनु एकदम गाह्रो पर्छ। डेट पाउनु तपाईँहरूको 3-4 महिना लगभग लाग्छ कम्तीमा। अब यहाँ रोमानिया कम्पनीले अब इमर्जेन्सी चाहिहालेको छ भने अब उतैबाट गरेर अब छिटै गरिदिन्छ होइन। डेट पाउनुलाई एकदम ढिलो हुन्छ। र तपाईँहरूको इन्डियामा डेट पाएपछि चाहिँ तपाईँहरूको मेन पावरबाट चाहिँ खबर गर्छ, ल तपाईँ यति डेटमा चाहिँ छ, जानको लागि तयारी हुनु होला भनेर, अब एकचोटि मेन पावर आउनु होला भनेर मेन पावरबाट एउटा क्वेसन पेपर दिन्छ, यस्तो यस्तो सोध्छ, उस्तो उस्तो सोध्छ भनेर। तर त्यो क्वेसन अब ए एम्बेसीमा जानुपर्ने हो, अब एम्बेसी फेस गरेपछि त अब डर लाग्छ होला, यताउता हुन्छ होला भन्ने त्यो चाहिँ नसोच्नु। तपाईँहरूले बस इङ्ग्लिस यति बुझ्छ भने तपाईँहरू ढुक्क हुनुहोस्, पास हुन्छ। उनीहरूले के सोधेछ, अब फर इक्जाम्पलको लागि अब what is your name भन्दाखेरि अब my name is भनेर भनिरहनु पर्दैन। तपाईँको आफ्नो नाम यो फलानु यो यस्तो यस्तो नाम भन्दै पुग्यो। अब तपाईँ उनीहरूले के सोधेको त्यो चाहिँ ठ्याक्क करेक्ट उनीहरूले एन्सर चाहिँ पाउनु पऱ्यो। त्यस्तो चाहिँ हुन्छ क्वेसन एन्सरमा होइन। त्यो अब इङ्ग्लिस बुझेपछि तपाईँहरू ढुक्क भयो। अब त्यो अरू भने त्यो अब स्यालेरी के कति छ त्यो त अब एकचोटि हेर्दा फेरि आइहाल्छ होइन। इन्टरभ्यू दिएपछि चाहिँ तपाईँको एक हप्तादेखि 9-10 दिनसम्म चाहिँ तपाईँको जानकारी आइसक्छ, तपाईँ के भयो, फेल हुनुभयो कि पास हुनुभयो कि भनेर। अब मेन पावरले अब होइन, अब तपाईँहरूलाई अड्काउनुको लागि अब हुँदैछ, अब आउँछ, 1-1.5 महिनामा आउँछ, अहिले नआए नि 1-1.5 महिना आउँछ भनेर भन्न त भन्छ होइन। तर आउनेको 1 विकदेखि तपाईँको 10 दिनसम्म चाहिँ तपाईँको जानकारी आइसक्छ, तपाईँ के हो अब पास हुनुभयो कि फेल हुनुभयो होइन। मेरो पनि त्यस्तै भएको थियो। अब मेरो पनि त्यस्तै 8-9 दिनमा चाहिँ ल तपाईँ अब इन्टरभ्यूमा पास हुनुभयो, टिकट सिकट लिनलाई अब पुरै पेमेन्ट बुझाउनलाई चाहिँ तपाईँ रेडी हुनुहोला। मेरो चाहिँ त्यस टाइमको सिचुएसनको कुरा गर्दा चाहिँ भिसा त लाग्यो होइन, अब टिकटको लागि चाहिँ एकदम लङ टाइम वेट गर्नु पऱ्यो मैले। त्यसमा चाहिँ 3-4 महिना चाहिँ मैले वेटै गर्नु पऱ्यो। र अब यसो भिडियोतिर यताउता सर्च गर्दाखेरि चाहिँ अब 3-4 महिनापछि त अब हुँदैन होला, अब कोही हुनु पनि सक्छ कोही नहुनु पनि सक्छ भन्ने एकदम भिडियोहरूमा यत्रतत्र देख्न थाल्यो। र त्यसपछि मलाई पनि अब हल्का टेन्सन त भइहाल्छ होइन, त्यस्तो अब एक वर्ष अब वेटिङ गरेर यताउता खर्च गर्दाखेरि चाहिँ कसलाई हुन्न र त्यस्तो टेन्सन त होइन। भए पनि अब म चाहिँ आफ्नो मनमा चाहिँ अब हुन्छ होला, त्यत्रो गरेपछि त भिसा सिसा लागेपछि त हुन्छ होला भन्ने एकदम ढुक्क मनमा पनि थियो। अब अर्को अब हुने हो कि नहुने भयो भन्ने कुरो पनि थियो। अब त्यसपछि चाहिँ अब 3-4 महिना लागेर चाहिँ बल्ल बल्ल चाहिँ अब मैले मेन पावरमा फोन गर्दा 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 उनीहरूले अगाडि फोन गर्नुभन्दा पनि मैले फोन गरेपछि चाहिँ त्यहाँबाट ल तपाईँको यति तारिकको टिकट भयो, मैले भर्खरै काटेको भन्दाखेरि उनीहरूले नि ठ्याक्कै त्यही काटेर अब पठाउनलाई रेडी भएर रहेछ। त्यो पठाउनुभन्दा नि अगाडि मैले चाहिँ मेन पावरमा फोन गरेँ र मेन पावरमा फोन गर्दाखेरि मेन पावरले खबर गर्नुभन्दा अगाडि मलाई थाहा भइसकेको थियो। अब मलाई त त्यो उता एकाउन्टेन्ट टिकटको स्लिप पठाइसकेको थियो, हुने भयो मेरो काम भन्दा चाहिँ म एकदम खुसी लाग्यो। र तपाईँहरू पनि यदि रोमानियाको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने हाम्रो ज्ञानेश्वरमा रहेको कर्ममा गएर यसो बुझ्ने कोसिस गर्नुहोला। म त्यसको नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छोडिदिनेछु। खासमा भन्नुपर्दा त्यही हो, अब तपाईँहरू प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईँहरू ओरिजिनल डकुमेन्ट र यो पेमेन्ट चाहिँ कुनै पनि हालतमा नबुझाउनु होला। तर माग्न त प्रायः सबै मेन पावरले माग्छ, पेमेन्ट माग्छ तपाईँको 50,000देखि 1 लाखसम्म माग्छ फर्स्ट पेमेन्ट नै। त्यो पेमेन्ट माग्दा तपाईँहरूले नदिनु होला। तपाईँहरू अब काम गर्ने मेन पावरले त्यस्तो कुनै पनि हालतमा त्यो ओरिजिनल डकुमेन्ट र त्यो पेमेन्ट माग्दैन। अरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला र तल रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला।